अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। यसकारण अर्कालाई दोष लाउने ए मानिस, तिमी जोसुकै भए तापनि केही बहाना छैन, किनकि जेमा तिमी अर्कालाई दोष लगाउँछौ त्यसैमा आफै पनि दोषी ठहरिनेछौ, किनभने तिमी दोष लाउनेले पनि त्यही काम गर्छौ। आमेन। रोमी 2:1 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पुस्तक 11 अध्यायको 54 पददेखि 57 पदसम्म अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ परमेश्वरको उद्देश्यको समय, जस्तो लेखिएको छ धर्मशास्त्रमा। यसै कारण येशू फेरि यहुदीहरूका बीचमा खुल्लम खुल्ला हिँडडुल गर्नु भएन, तर त्यहाँबाट उजाड स्थानको नजिकमा रहेको एफ्राइम भन्ने सहरमा जानुभयो र त्यहाँ चेलाहरूसँग बस्नुभयो। यहुदीहरूको निस्तार चाड नजिकै थियो र गाउँ गाउँबाट धेरैजना आफू आफूलाई शुद्ध पार्न भनी निस्तार चाडको आरम्भ हुन अघि यरूशलेममा गए। तब तिनीहरूले येशूलाई खोजे अनि तिनीहरू मन्दिरमा खडा हुँदा आपसमा भन्न लागे, तिमीहरूलाई कस्तो लाग्छ, के उनी चाडमा आउलान्? मुख्य पुजारीहरू र फरिसीहरूले चाहिँ येशूलाई पक्रन उहाँ कहाँ हुनुहुन्छ भनी कसैले थाहा पाए खबर गर्नु भन्ने आज्ञा दिएका थिए। आमेन। येशू प्रभुले धेरै चिन्हका कार्यहरू गर्नुहुँदैछ भन्ने कुरा फरिसीहरूले स्वीकार गरे, तर उनीहरूले यसलाई विश्वास गर्न चाहँदैनथिए। बरु उनीहरू येशूप्रति अझ विरोधी भए। त्यसदेखि उनीहरूले अझ बढी तीव्रताको साथ उहाँको मृत्युको योजना बनाउन लागे। येशूले उहाँ विरुद्धको षड्यन्त्र अनि विरोधीहरूबारे थाहा पाएर उहाँ आफै भिडहरूबाट बाहिर जानुभयो। उहाँ परमेश्वरको उद्देश्य पूरा गर्नको निम्ति उजाड स्थानको नजिकमा रहेको एफ्राइम भन्ने सहरमा जानुभयो।
येशूले लिनुभएको हरेक पाइला, हरेक निर्णय परमेश्वरका योजनासँग सिद्ध पंक्तिबद्धतामा थियो। येशू एफ्राइममा जानुभएको कुराले हामीलाई हाम्रो जीवनमा परमेश्वरको समय अनि उद्देश्यमाथि भरोसा गर्न पर्ने कुराको महत्त्वलाई सिकाउँदछ। जसरी येशूले उहाँको मिसन पुरा गर्नको निम्ति ठिक समयको प्रतीक्षा गर्नुभयो, त्यसरी नै हामी पनि हाम्रो जीवनमा विरोधको सामना गर्नु परे तापनि वा हाम्रो आशाको विरुद्ध देखिए तापनि धैर्य साथ परमेश्वरको योजना अनि समयमा भरोसा गर्नको निम्ति बोलाइएकाहरू हौँ। यो खण्डले हामीलाई हाम्रो जीवनको प्रत्येक क्षेत्रमा परमेश्वरको समय अनि सार्वभौमिकताको सम्झना गराउँदछ। जब हामी येशूको एफ्राइमतर्फको प्रस्थानलाई मनन गर्छौँ, तब हामी आफैलाई हाम्रो जीवनको हरेक क्षेत्रहरूमा परमेश्वरको सार्वभौमिक नियन्त्रणलाई थाहा गरौँ। विरोध अनि अनिश्चितताको अघि भए पनि हामी उहाँको ठिक समय अनि उद्देश्यमाथि भरोसा गर्न सकौँ। जसरी येशू परमेश्वरको योजनामा समर्पित हुनुभयो, त्यसरी नै हाम्रो जीवन पनि उहाँको इच्छासँग प्रतिबद्ध हुँदै यो जानौँ कि उहाँको समयमा उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ अनि हामीमा अनि हामीद्वारा उहाँको उद्देश्य पुरा गर्नुहुनेछ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, मलाई मेरो जीवन तपाईँको इच्छासँग जोड्न सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ, कार्यक्रमलाई माया गर्नुभएको छ, साथ दिनुभएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुहोस् अनि यो समयमा परमेश्वरको शान्ति अनि आनन्द तपाईँहरूसँग भएको होस्। र तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामी तपाईँहरूको निम्ति प्रार्थना गर्न तयारी छौँ। हर समय आफ्नो प्रार्थनाको विषयहरू हामीहरूसँग लेखेर बाँड्न सक्नुहुनेछ अथवा फोन गरेर बाँड्न पनि सक्नुहुनेछ। अनि तपाईँहरू जसले परमेश्वरलाई विश्वास गर्नुभएको छैन अहिलेसम्म, परमेश्वर जीवित हुनुहुन्छ, उहाँ तपाईँहरूको माझमा काम गर्न चाहनुहुन्छ, तपाईँको जीवनमा उहाँ काम गर्न चाहनुहुन्छ। तपाईँले केवल ख्रीष्ट येशूलाई मेरो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गरेर उहाँलाई आफ्नो जीवनमा निम्ताउन सक्नुहुनेछ। परमेश्वरको राज्य धेरै नै नजिक आएको छ, तपाईँको ढोकानिर नै आइसकेको छ। अब ढिलाइ नगर्नुहोस्। आज कार्यक्रम सुन्नुभएको छ, परमेश्वर तपाईँलाई बोलाउँदै हुनुहुन्छ। पश्चाताप गर्नुहोस्, आफ्नो हृदयको ढोका खोल्नुहोस् अनि प्रभु येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस्। यदि परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको।
बित्दैछ जन्जालमा डुबी, वृद्धकाल बित्दैछ जन्जालमा डुबी। गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। जन्जालमा डुबिरहन्छौ कति, जन्जालमा डुबिरहन्छौ कति, चेत गरी अब सुधार गति, चेत गरी अब सुधार गति। छैन बेला भाइ अगति, छैन बेला भाइ अगति। गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। पाप र सन्ताप बढ्दछन् जति, पाप र सन्ताप